Good afternoon students and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी ग्रेड 11 फिजिक्सको ग्रान्ड रिभिजन सिरिज अन्तर्गत च्याप्टर नम्बर 2 स्केलर्स एन्ड भेक्टर्सको वान सर्ट लेक्चर हामी कम्प्लिट गर्नेछौँ। अर्थात् एनईबी को सिलेबस अनुसार च्याप्टर 2 भित्र भएका जति पनि सिलेबसहरू छन् सबै सिलेबसहरू हामी एउटा लेक्चरमा चाहिँ हामी कम्प्लिट गर्नेछौँ। 100% सिलेबस हामी कम्प्लिट गर्नेछौँ। र तिमीहरूलाई एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भनेपछि जसले यो फुल लेक्चर कुनै पनि ठाउँमा स्किप नगरिकन एकदमै राम्रोसँग बुझ्छ पढ्छ उसले यो च्याप्टर भित्रबाट आउने कुनै पनि न्युमेरिकल क्वेसन, कुनै पनि एमसीक्यू, कुनै पनि कन्सेप्चुअल, कुनै पनि सर्ट क्वेसन चाहिँ उसले मजाले चाहिँ ह्यान्डल गर्न सक्छ, सल्भ गर्न सक्छ है। ल, सो हामीले चाहिँ यो च्याप्टर 2 को नाम हाम्रो बुकले भेक्टर्स मात्रै राखेको छ, तैपनि मैले यसको स्केलर्स र भेक्टर्स राखेको छु, किनभने यसमा हामीले भेक्टर पढ्ने बेला स्केलरलाई पनि सम्झिनै पर्ने हुन्छ। सो जसको कारणले गर्दाखेरि मैले च्याप्टरको नाम स्केलर्स एन्ड भेक्टर्स राखेको छु, किनभने म आफू 11 क्लास पढ्ने बेला यो च्याप्टरको नाम स्केलर्स एन्ड भेक्टर्स नै थियो, तर अहिले चाहिँ भेक्टर्स मात्रै राखेको देखिन्छ। सो मैले चाहिँ यो च्याप्टरलाई स्केलर्स एन्ड भेक्टर्स चाहिँ नामाकरण गरेको छु। र यो च्याप्टरभित्र चाहिँ हामी ट्रायङ्गल ल, प्यारालोग्राम ल र पोलिगन ल अफ भेक्टर एडिसनको कुराहरू पढ्नेछौँ। त्यस्तै गरी रिसोल्युसन अफ भेक्टर्स है, भेक्टरको रिसोल्युसन भनेको के हो र युनिट भेक्टर्सको बारेमा पढ्नेछौँ। र त्यसै गरी हामी स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्टको बारेमा चाहिँ हामी सम्पूर्ण डिटेल कुराहरू वान सर्ट लेक्चरमा चाहिँ हामी कम्प्लिट गर्नेछौँ है। ल, सो ढिलो नगरिकन स्टार्ट गरौँ आजको वान सर्ट लेक्चर है त। ल, सो स्टार्टिङमा छ हाम्रो सिलेबसको स्टार्टिङमा छ हाम्रो ट्रायङ्गल ल, प्यारालोग्राम ल र polygon law of vector addition. So यसको पहिलो टपिक हामी पहिला पढ्छौँ triangle law of vector addition है। ल, सो अब triangle law of vector addition र parallelogram law of vector addition यो च्याप्टरबाट आउने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन हुन् triangle law of vector addition र parallelogram law of vector addition. Long क्वेसनको लागि इम्पोर्टेन्ट छन्, डेरिभेसन, न्युमेरिकल सबैको लागि इम्पोर्टेन्ट छन्। सो यो च्याप्टरको सबैभन्दा इम्पोर्टेन्ट भनेको यही ट्रायङ्गल ल र प्यारालोग्राम ल हो। जेनरली कि त triangle law of vector addition कि त प्यारालोग्राम ल अफ भेक्टर एडिसन इक्जाममा कुनै एउटा न कुनै एउटा आइराखेकै हुन्छ है। सो फेरि के छ भनेपछि जसले triangle law of vector addition राम्रोसँग बुझ्यो उसले प्यारालोग्राम ल अफ भेक्टर एडिसन पनि राम्रोसँग बुझ्छ, किनभने सेम छन्, अलिकति मात्रै फरक छ है। एउटा पढ्यो भने दुइटै कभर हुन्छ, कसरी हुन्छ म यहाँ सिकाउनेवाला छु है त। सो त्यसै गरी रिसोल्युसन अफ भेक्टर हाम्रो चाहिँ सर्ट क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट छ र स्केलर एन्ड भेक्टर प्रोडक्ट चाहिँ हाम्रो एमसीक्यू र न्युमेरिकलको लागि एकदमै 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 इम्पोर्टेन्ट छ है त। ल, सो पहिला हामी जाउँ triangle law of vector addition भनेको के हो है। ल, so triangle law of vector एडिसनको statement पहिला हामी बुझौँ। यो लले के भन्छ भनेपछि जस्तै एउटा ट्रायङ्गल छ हो, ट्रायङ्गलको कुनै दुईवटा साइडलाई है, ट्रायङ्गलको कुनै दुईवटा साइडलाई यदि दुईटा भेक्टरले रिप्रेजेन्ट गरेको छ र दुईटै साइड सेम अर्डरमा लिएको छ भने जुन थर्ड साइड छ, तेस्रोवाला साइड, त्यसले चाहिँ रिजल्टेन्ट म्याग्निट्युड र डिरेक्सन दिन्छ भन्ने चाहिँ छ है। सो यसको स्टेटमेन्ट लेख्नु पर्यो भने हामी के लेख्न सक्छौँ भनेपछि triangle law of vector addition states that if two vectors are represented in magnitude and direction by two sides of a triangle taken in same order, then the third side taken in reverse order gives the magnitude and direction of resultant vector है। सो यहाँ पनि लेखिदिएको छ मैले। सो तिमीहरूले चाहिँ यही स्टेटमेन्ट लेख्ने है, ठिक छ। ल, सो तिमीले बुझ्नु पर्यो भनेपछि यसले के भन्यो, if two vectors are represented in magnitude and direction by two sides of a triangle taken in same order, then the third side taken in reverse order gives the magnitude and direction of resultant vector है। ल, सो यसलाई हामी डायग्राम बनाएर एक्सप्लेन गरौँ। सो मानौ कि ट्रायङ्गलको कुनै दुईवटा साइड है, ट्रायङ्गलको कुनै दुईवटा साइड, यसको नाम OA भने मैले है, OA।
अनि त्यसपछि यसको नाम मैले भने OA, अनि त्यसपछि यो साइड भने B है, ठिक छ। ल, सो OA ट्रायंगलको टुडे दुईवटा साइड यो सेम अर्डरमा छ है, यो सेम अर्डरमा छ भने थर्ड साइड भनेको यसलाई बन्द गर्नु पर्यो, यसलाई बन्द गर्नु पर्यो भने चाहिँ हाम्रो कहाँ जान्छ भनेपछि म ट्रायंगल नै कम्प्लिट गरिदिन्छु है। ल, सो यो चाहिँ हाम्रो B हो, ठिक छ। ल, सो OA एउटा साइड, AB एउटा साइड, OA र AB एउटै अर्डरमा छन् है, ठिक छ, सेम अर्डरमा छन् भने अब अर्डर सेम हुनको लागि यो O बाट A मा गयो, A बाट B मा गयो, B बाट O मा आउनु पर्ने हो नि त, अनि सेम अर्डर हुन्छ। सो अब B बाट O नआएर O बाट B तिर हेरिदियो भने यो रिभर्स अर्डर भयो है। सो यो स्टेटमेन्टले के भन्छ, if two vectors are represented in magnitude and direction by two sides of a triangle है। सो हामी दुईटा भेक्टर कन्सिडर गरौँ, मानौ कि एउटा भेक्टर छ P है, अनि अर्को भेक्टर छ मानौ कि Q है। दुईटा भेक्टर ट्रायंगलको दुईवटा साइडले रिप्रेजेन्ट गरेको छ, जुन चाहिँ सेम अर्डरमा ल्याएको छ है। ल, सो यसले के भन्छ, then the third side taken in reverse order है, थर्ड साइड हामीले रिभर्स अर्डरमा ल्याएको छ, gives the magnitude and direction of resultant vector है। अब P र Q को रिजल्टेन्टलाई हामी के भनौँ, R भनौँ है, R है। R ले चाहिँ के दिन्छ, P र Q को रिजल्टेन्ट दिन्छ है। अर्थात् R भनेको हाम्रो हुन्छ P vector plus Q vector हुन्छ भनेको है। सो यसलाई भन्छ triangle law of vector addition, ठिक छ, यसैलाई भन्छ triangle law of vector addition. So अब तिमीहरू के गर्छौ भनेपछि OA लाई अगाडिसम्म प्रोड्युस गर्छौ है। सो OA लाई तिमीहरू अगाडिसम्म प्रोड्युस गर्छौ। ल, अनि त्यसपछि B बाट एउटा पर्पेन्डिकुलर खिच्छौ है, B बाट एउटा पर्पेन्डिकुलर खिच्छौ। अब OA लाई कहाँसम्म प्रोड्युस गर्ने भनेपछि मैले M भने यसको नाम है, OA लाई M सँग प्रोड्युस गर्ने र पर्पेन्डिकुलर खिच्ने, B बाट M मा पर्पेन्डिकुलर खिच्ने, BM एउटा पर्पेन्डिकुलर हो, ठिक छ। ल, सो सपोज यो भनेको P को लाइन अफ एक्सन हो, यो डटेड लाइन जुन छ यो भनेको के हो, P को लाइन अफ एक्सन है। सो यो भनेको Q, suppose P भन्ने भेक्टरले Q सँग बनाएको एंगल मानौ कि थीटा छ है। So theta is the angle made by P vector with Q vector, right? And let resultant vector है, let R भन्ने भेक्टरले P सँग मानौ कि फाइ एंगल बनाउँछ है। कसैले अल्फा मान्छ, कसैले फाइ मान्छ, म चाहिँ फाइ लिइराखेको छु है। ल, सो अब चाहिँ रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड हामीले निकाल्नु पर्ने हुन्छ र रिजल्टेन्ट भेक्टरले P सँग बनाएको एंगल कति हुन्छ भनेर निकाल्नु पर्ने हुन्छ। सो यो डेरिभेसनको फाइनल उद्देश्य भनेको रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड कति हुन्छ र हाम्रो फाइको भ्यालु कति हुन्छ है। सो रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड कति हुन्छ र डिरेक्सन कति हुन्छ। डिरेक्सन भनेको R भन्ने भेक्टरले P भेक्टरसँग कति एंगल बनाएर बस्या हुन्छ है। सो हाम्रो टार्गेट भनेको R र फाइको भ्यालु निकाल्नु हो, ठिक छ। ल, सो अब चाहिँ हामी OAB, यसको नाम M भन्दा पनि C राखिदिएँ मैले है, OABC नाम पनि सजिलो हुन्छ, ABC ABC है। ल, सो अब चाहिँ हामी यसको लागि डेरिभेसन गर्छौँ है। सो डेरिभेसन लेखौँ या एक्सप्लानेसन लेखौँ है, एक्सप्लानेसन लेख्छु म, एक्सप्लानेसन लेखौँ है। ल, सो अब तिमीहरूले let us consider आफै लेख्नु पर्यो है। सो के लेख्नु पर्यो भनेपछि let us consider two vectors P and Q are represented in magnitude and direction by two sides of a triangle OAB taken in same order है। Then the third side OB taken in reverse order gives the magnitude and direction of resultant vector R as shown in figure, ठिक छ। ल, स्टेटमेन्टसँग मिलाएर तिमीले let us consider लेख्ने, ठिक छ। अब हाम्रो टार्गेट हो R र फाइको भ्यालु निकाल्ने। सो अब चाहिँ हामी let us consider आफै मिलाएर लेख्ने भने मैले है। सो let us consider आफै मिलाएर लेख्ने, अथवा केही आएन भने मानौ कि तिमीले के लेख्ने, मानौ कि OA भन्ने साइडले है P भेक्टरलाई रिप्रेजेन्ट गर्छ, अनि AB भन्ने साइडले Q भेक्टरलाई रिप्रेजेन्ट गर्छ हैन। अनि त्यसपछि OB भन्ने साइडले चाहिँ R vector represent गर्छ, जुन चाहिँ P plus Q को रिजल्टेन्ट हो है। यति कुरा त लेख्न सकियो नि हैन। अनि त्यसपछि थीटा भनेको के हो भनेर स्टेट गरिदिने। थीटा भनेको एंगल है, एंगल बिट्विन है, कुन कुन भेक्टर बिचको angle, P vector and Q vector, angle between P vector and Q vector. अनि फाइ भनेको के त अरे, फाइ भनेको एंगल मेड बाई है, angle made by रिजल्टेन्ट भेक्टर are है विथ कुन भेक्टर? पी भेक्टर है। पी भेक्टरसँग रिजल्टेन्ट भेक्टरले बनाएको एंगल हो, ठिक छ। ल सो अब हामी गरौँ फ्रम ट्रायंगल है, फ्रम ट्रायंगल ओबीसी, हेर त ठुलो वाला ट्रायंगल है, फ्रम ट्रायंगल ओबीसी, ओबीसी एउटा राइट एंगल ट्रायंगलमा हामी पाइथागोरस थ्योरम अप्लाई गर्न सक्छौँ है। अर्थात् हाम्रो पाइथागोरस थ्योरम हो h square equal to p square plus b square. H को 90 डिग्रीको जस्ट अगाडिको एच हुन्छ हो। भनेको मतलब हामीले पहिला साइडबाट लेखौँ h square equal to p भनेको पर्पेन्डिकुलर छ बीसी स्क्वायर प्लस है बी स्क्वायर भनेको हाम्रो के भयो? ओसी को स्क्वायर है। ल सो ओबी है, ओबी भनेको के हो भनेपछि ओबी भनेको आर भेक्टर हो है, र ओबी ले चाहिँ हाम्रो लेन्थ बुझाउँछ है। ओबी भनेको लेन्थ, लेन्थ भनेको म्याग्निट्युड हो है। सो हामी के लेख्न सक्छौँ? यो भनेको आर भेक्टरको स्क्वायर है अथवा आर स्क्वायर है। तिमीहरूलाई एउटा कुरा विचार गर, कुनै पनि भेक्टरको स्क्वायर है, कुनै पनि भेक्टरको स्क्वायरले जहिले पनि म्याग्निट्युड दिन्छ है। आर भेक्टरको स्क्वायर मिन्स are square है। एउटा कुरा विचार गर्ने, square of any vector gives the magnitude of that vector है। कुनै पनि भेक्टरको स्क्वायरले त्यसकै म्याग्निट्युडको स्क्वायर दिन्छ, त्यसैले भनेको आर स्क्वायर हो। ओबी भनेको लेन्थ हो, लेन्थ भनेको म्याग्निट्युड हो, आर भन्ने भेक्टरको म्याग्निट्युड है। So r square plus BC, BC हामीलाई थाहा छैन है, सो बीसी थाहा छैन, प्लस ओसी, ओसी पनि हामी थाहा छैन, तर ओसी को ठाउँमा हामी के लेख्न सक्छौँ? ओए प्लस है, ओए प्लस एसी का होल स्क्वायर हामी लेख्न सक्छौँ है। So or r square equal to, अब बीसी थाहा छैन, बीसी को स्क्वायर प्लस यसलाई ए प्लस बी का होल स्क्वायर खोल्न सकिन्छ, ए स्क्वायर है प्लस है a square plus 2ab, 2 अनि त्यसपछि ओए इन्टु एसी है, अनि त्यसपछि प्लस बी स्क्वायर है, बी स्क्वायर, ठिक छ। ल so a square plus 2ab plus b square formula खोल्यौँ र यसमा चाहिँ हामीले or r square equal to BC थाहा छैन प्लस ओए भनेको चाहिँ हाम्रो के हो? पी हो। सो पी का स्क्वायर, ओए भनेको लेन्थ हो, ओए को म्याग्निट्युड भनेको पी हो, p square plus 2 into OA भनेको पी, एसी भनेको थाहा छैन प्लस एसी का स्क्वायर है। यसलाई एउटा इक्वेसन बनाऊ, ठिक छ। ल सो अब बीसी र एसी को भ्यालु यहाँ छैन। सो बीसी र एसी यो वाला ट्रायंगलमा छ, एबीसी भन्ने ट्रायंगलमा। सो एबीसी भन्ने ट्रायंगलमा तिमीहरूले चाहिँ के गर्ने भनेपछि एकचोटि साइन थिटा एकचोटि कस थिटा अप्लाई गरेर बीसी र एसी को भ्यालु निकाल्ने है। सो फ्रम ट्रायंगल है, फ्रम ट्रायंगल एबीसी है, एबीसी भन्ने ट्रायंगलमा हामीले एकचोटि साइन थिटा एकचोटि कस थिटा अप्लाई गर्ने है। सो गर्मी लाग्यो, म फ्यान चलाउँछु है त। ल सो एकचोटि साइन थिटा अप्लाई गर अरे है, साइन थिटा अप्लाई गर्यो भने हाम्रो के हुन्छ फर्मुला? एबीसी भन्ने ट्रायंगलमा पी, पी भनेको हाम्रो थिटाको जस्ट अगाडिको पी हुन्छ है। सो साइन थिटा भनेको कति हुन्छ? पी बाई एच है, एच भनेको एबी, ठिक छ। ल एन्ड यदि कस थिटा अप्लाई गर्यो भने हाम्रो कति हुन्छ? बी, बी भनेको दुईटै साइडमा एंगल बनेको एसी है, डिभाइड बाई एच, एच भनेको 90 डिग्री जस्ट अगाडिको एबी है। ल सो यहाँबाट के देखिन्छ भनेपछि अब एबी भनेको के हो त? एबी भनेको त क्यू हो नि त, एबी भनेको क्यू भेक्टरको म्याग्निट्युड हो। सो एबी भनेको क्यू लेख्न सक्छौँ, क्यू इन्टु साइन थिटा, अर्थात् बीसी भनेको हाम्रो कति हुन्छ? क्यू साइन थिटा है। बीसी भनेको भ्यालु कति आयो? Q sine theta. And AC भनेको कति आयो? एसी भनेको एबी, एबी भनेको फेरि कति छ? एबी भनेको क्यू छ है, क्यू कस थिटा। एबी भनेको रहेछ Q cos theta. So BC को भ्यालु पनि आयो, एसी को भ्यालु पनि आयो। अब यो बीसी र एसी को भ्यालु इक्वेसन 1 मा आयो भने यही नै हाम्रो रिजल्टेन्ट भेक्टर are को म्याग्निट्युड हुन्छ है। सो हामी के भनौँ है, सो फ्रम 1 है, सो फ्रम 1 ल सो इक्वेसन 1 हाम्रो आर स्क्वायर इक्वल्स टु भइहाल्छ बीसी का स्क्वायर है। बीसी का स्क्वायर भनेको क्यू साइन थिटा का होल स्क्वायर भनेको कति लेख्न सकिन्छ? Q square sine square theta हो, प्लस के छ? पी स्क्वायर, पी स्क्वायर भनेको पी स्क्वायर जसोको त्यसै है, प्लस 2p into AC, AC कति छ? क्यू कस थिटा है, क्यू कस थिटा प्लस के छ हाम्रो AC को स्क्वायर, AC भनेको Q cos theta का होल स्क्वायर भनेको Q square cos square theta है। ल, so or R square equal to, मैले पहिला P square लेखेँ है, P square plus है, P square plus, अब यहाँ हेर त, यहाँ Q square छ, यहाँ पनि Q square छ है, ठिक छ। फर्स्टमा पनि Q square भन्ने टर्म छ, लास्टमा पनि Q square भन्ने टर्म छ हो। ल, त्यसो भए मैले यहाँबाट चाहिँ Q square common लिएँ है, कमन लिएपछि यहाँ कति बच्छ? Sine square theta plus cos square theta, sine square theta plus cos square theta जुन 1 हुन्छ तिमीलाई थाहा भइसकेको छ है, प्लस 2PQ cos theta है, 2PQ cos theta. So sine square theta plus cos square theta कति हुन्छ अरे? यो 1 भइहाल्छ, यसको भ्यालु 1 हुन्छ है। ल, सो अर are को स्क्वायर भनेको हाम्रो P square plus, मिलाएर लेख्छु म, P square plus 2PQ cos theta plus Q square into यो त 1 भइहाल्यो है। ल, यही नै चाहिँ हाम्रो के हो? रिजल्टेन्ट भेक्टर are को म्याग्निट्युड हो है। अर्थात् अब हामीले यहाँबाट आर को भ्यालु निकाल्यौँ भने है, आर को भ्यालु निकाल्यो भने स्क्वायर अर्को साइडमा गएर रुट बन्छ है, अर्को साइडमा रुट बन्छ। So P square plus 2PQ cos theta plus Q square है। ल, सो यसले के दिन्छ? म्याग्निट्युड दिन्छ है। So this gives the magnitude of है, so this gives the magnitude of resultant vector R है, resultant vector R। ल, सो R को म्याग्निट्युड आयो है। सो अब फर्दर अब डाइरेक्सनको लागि के गर्ने भनेपछि further, so for direction, further for direction है। सो अब डिरेक्सनको लागि के गर्ने भन्यो भने हाम्रो डिरेक्सन भनेको फाइको भ्यालु निकाल्ने है। फाइको लागि कुन ट्रायंगल युज गर्ने भनेपछि ठुलोवाला ट्रायंगल है, ठुलोवाला ट्रायंगल युज गर्ने र फ्रम ट्रायंगल है, फ्रम ट्रायंगल, ठुलोवाला ट्रायंगल भनेको ओबिसी है, ओबिसी मा तिमीहरूले tan phi apply गर। So tan phi equal to apply गर्यो भने, tan phi apply गर्यो भने P by B है, P भनेको हाम्रो के पर्छ? BC पर्छ, अपन B भनेको के पर्छ? OC है। ल, अनि त्यसपछि BC upon OC भनेको हामी OA plus AC लेख्छौँ है, OA by AC, अर्थात् BC को भ्यालु हामीले कहाँ निकालेको छ? यहाँ छ है। सो BC भनेको कति छ? Q sin theta, Q sin theta divide by OA भनेको कति छ हाम्रो? OA भनेको P को म्याग्निट्युड बुझाउँछ, सो P है प्लस AC भनेको यहाँ छ Q cos theta है, AC भनेको कति छ? Q cos theta है, Q cos theta। ल, सो यही हो। सो देयरफोर है, देयरफोर अब फाइ मात्र निकाल्नु पर्यो भने टेनहरूको साइडमा गएर के भन्छ? टेन इन्भर्स भन्छ। So tan inverse of Q sine theta divide by P plus Q cos theta है। ल, यो जुन आयो यसले के दिन्छ अरे? यसले चाहिँ हाम्रो डिरेक्सन दिन्छ है। This gives direction है, यसले के दिन्छ? डिरेक्सन दिन्छ है। This gives direction, this gives direction of resultant vector R, R को डिरेक्सन दिन्छ, ठिक छ। ल, सो तिमीहरूले ट्रायंगल ल अफ भेक्टर एडिसन म चाहिँ क्वेसन आउँछ state and explain triangle law of vector addition अथवा state and prove triangle law of vector addition भनेर क्वेसन आयो भने तिमीहरूले यहाँसम्म चाहिँ डेरिभेसन गर्नुपर्ने हुन्छ है। सो म्याग्निट्युड र डिरेक्सन दुइटै क्यालकुलेट गर्नुपर्छ। म्याग्निट्युड भनेको यो आर को भ्यालु है र डिरेक्सन भनेको यो फाइको भ्यालु क्यालकुलेट गर्नुपर्ने हुन्छ है। ल, सो अब यसबाट चाहिँ तिमीहरूलाई एमसिक्यू को लागि विभिन्न केसेसहरू सोध्न सक्छ है, एमसिक्यू को लागि विभिन्न केसेसहरू सोध्न सक्छ। अब त्यो केसहरू के के हो भनेपछि म यहाँ चाहिँ स्पेसल केसहरू डिस्कस गर्छु। यसको लागि तिमीहरूले यो दुईटा भ्यालु चाहिँ तिमीहरूले याद गरेर राख्नुपर्छ है। ल, सो विचार गर, BC भनेको Q sin theta हो, BC भनेको Q sin theta हो र AC भनेको Q cos theta हो है, ठिक छ। ल, अनि त्यसपछि R को भ्यालु म यहाँ लेखिदिन्छु। R भनेको अब यहाँ चाहिँ म यो इरेज गर्छु है, इरेज गरेर यहाँ चाहिँ म लेखिदिन्छु, ठिक छ। ल, सो हाम्रो यहाँ चाहिँ पुरै रिजल्टलाई म यहाँ समराइज गर्दैछु है। हाम्रो यहाँ रिजल्ट के छ भनेपछि हामीले एउटा आर को भ्यालु निकाल्यौँ र आर को भ्यालु आयो हाम्रो रुटभित्र P square plus 2 PQ cos theta plus Q square है। ल, सो त्यस्तै गरी सेकेन्ड नम्बरमा हामीले टेन फाइ निकाल्यौँ। Tan phi equals to Q sine theta divide by P plus Q cos theta है। अर्थात् यहाँबाट फाइ निकाल्न चाह्यो भने हामीले के भनेको थिए, tan inverse of Q sine theta divide by P plus Q cos theta है। ल, सो यो चाहिँ हाम्रो रिजल्ट भयो, ठिक छ। ल, सो अब यो रिजल्टबाट कस्तो कस्तो किसिमको सर्ट क्वेसन, कस्तो कस्तो किसिमको ब्रान्चिङ क्वेसन, कस्तो कस्तो किसिमको एमसिक्यूहरू बनाउन सक्छ भन्ने कुरा चाहिँ हामी एकचोटि हेरौँ है त। ल, सो म सबै मेट्न जरुरी छैन, स्पेसल केसेस भनेर लेख्छु म। सो स्पेसल केसेस है, स्पेसल केसेस। ल, सो केस नम्बर 1 है। केस नम्बर 1 भनेको यदि दुईटा भेक्टर भनेको पी र क्यू प्यारलल छ भने के हुन्छ है। So when P vector and Q vector are parallel है, सो पी भेक्टर र क्यू भेक्टर प्यारलल छ, that is दुईटा भेक्टर प्यारलल छ भनेको मतलब ती दुईटा भेक्टर बिचको एंगललाई हामीले के भनेको छ, थीटा भनेको छ है। Theta is the angle between P and Q है। थीटा भनेको के अरे, angle between P and Q. यहाँ म भन्छु यो थीटा भनेको angle between P vector र क्यू भेक्टर बिचको एंगल हो भने फाइ भनेको एंगल मेड बाई है, angle made by resultant vector R with कोसँग, विथ पी भेक्टरसँग है, आर ले पी सँग बनाएको एंगल हो है। ल, so when P and Q are parallel that is theta equal to 0। P र क्यू प्यारलल छ भने थीटा 0 हुन्छ। यदि थीटा 0 हुन्छ भने रिजल्टेन्ट कति हुन्छ त है, देयरफोर are को भ्यालु हुन आउँछ, तिमीले यो फर्मुलामा जहाँ थीटा छ त्यहाँ 0 राखिदिने है। सो are को भ्यालु हाम्रो हुन पुग्छ पी स्क्वायर प्लस है, P square plus 2 PQ cos 0 degree है। cos 0 भनेको फेरि कति हुन्छ, cos 0 भनेको 1 हुन्छ। सो 1 लेख्न जरुरी छैन, cos 0 भनेको 1 हुन्छ है, प्लस क्यू को स्क्वायर है। ल, त्यसो भए फाइनल हाम्रो कति आयो, P square plus 2 PQ plus Q square, A square plus 2 AB plus B square जस्तै भयो। यो त के भयो, A plus B whole square, अर्थात् यो भयो पी प्लस क्यू का होल स्क्वायरको फर्मुला बन्यो। स्क्वायर र रुट काटिन्छ है। So therefore R equal to हुने रहेछ पी प्लस क्यू है, आर इक्वल्स टु हुने रहेछ पी प्लस क्यू, ठिक छ। ल, यदि दुईटा भेक्टर पी र क्यू प्यारलल छ भने उनीहरू बिचको angle theta equal to 0 degree हुन्छ र थीटा 0 छ भने हाम्रो चाहिँ रिजल्टेन्ट भेक्टर इक्वल टु हुन्छ ती पी र क्यू को रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड इक्वल टु हुन्छ पी भेक्टरको म्याग्निट्युडको सम प्लस क्यू भेक्टरको म्याग्निट्युडको सम है, अर्थात् पी र क्यू को समसँग बराबर हुन्छ है। एन्ड है, त्यसै गरी एन्ड यदि फाइ निकाल्नु पर्यो भने के हुन्छ हेर त, फाइ भनेको हाम्रो के छ फर्मुला, टेन इन्भर्स अफ है, फाइ भनेको tan inverse of Q into sine theta, थिटाको ठाउँमा 0, साइन 0 कति 0 हुन्छ है, साइन 0 0। अब 0 अपन समथिङ 0 हुन्छ, त्यसैले माथि 0 छ भने 0लाई कुनै पनि नम्बरले मल्टिप्लाई गर्दा 0 हुन्छ, 0लाई कुनै पनि नम्बरले डिभाइड गर्दा 0 हुन्छ है। सो त्यस कारणले गर्दाखेरि अब Q tan inverse of Q into sine 0 0 है, त्यसो भए साइन 0 0 अपन जति भए पनि के हुन्छ 0 हुन्छ हो। अनि टेन इन्भर्स अफ 0 को मिनिङ हो टेन कतिको भ्यालु 0 हुन्छ, अर्थात् टेन 0 डिग्रीको भ्यालु 0 हुन्छ है। त्यसैले फाइ कति हुने रहेछ, फाइ चाहिँ हाम्रो हुने रहेछ 0 degree. So phi equal to 0 degree है। ल, सो यदि दुईटा भेक्टर पी र क्यू प्यारलल छन् अर्थात् थीटा 0 छ भने दुईटा भेक्टरको म्याग्निट्युडको रिजल्टेन्ट हुन्छ पी प्लस क्यू र आर भेक्टरले पी भेक्टरसँग 0 डिग्री बनाएर बस्छ है। ठिक छ, यो हो केस नम्बर 1 है। अनि अर्को केस भयो when P vector and Q vector are perpendicular है। यदि चाहिँ दुईटा भेक्टर एक आपसमा परपेन्डिकुलर छन् है, P vector र Q vector perpendicular छ भने सो थिटा इक्वल टु कति हुन्छ? 90 डिग्री है। थिटा 90 डिग्री छ भने अब r equal to के हुन पुग्छ हेर त, r equal to root under P square plus 2PQ into cos 90 है। cos अनि थिटाको ठाउँमा 90 राख, cos 90 कति? cos 90 0 हुन्छ है, प्लस q square है। ल त्यसो भए 2PQ into 0 0 भइहाल्यो भनेपछि P square plus Q square मात्रै बच्यो है। देयरफोर r equal to कति हुने रहेछ? Root under P square plus Q square मात्रै हुने रहेछ r को भ्यालु है। ल एन्ड त्यसै गरी phi equal to tan inverse of है। ल अब के छ? Q sin theta, theta भनेको 90 है, upon P plus Q into cos theta, cos theta भनेको 90 है। ल सो अब cos 90 0 हुन्छ तर sin 90 कति हुन्छ? 1 हुन्छ है। sin 90 को भ्यालु 1 हुन्छ भने cos 90 0 हुन्छ। त्यसो भए अब q into 1 यहाँ q बस्ने भयो, यहाँ p plus q into 0 यहाँ 0 हुने भयो है। भनेपछि हाम्रो phi equal to हाम्रो कति हुने रहेछ? tan inverse of माथि q upon तलतिर बच्छ p है। So phi equal to tan inverse of q by p है। ल यो भयो स्पेशल केस नम्बर 3 है। र अब केस नम्बर 2, अब केस नम्बर 3 चाहिँ यहाँ डिस्कस गरिदिन्छु म। सो when है, when P vector and Q vector are anti parallel है, एन्टी प्यारलल है, एन्टी प्यारलल छ भनेको that is theta भनेको 180 डिग्री छ है। एन्टी प्यारलल भनेको जस्तै P भन्ने भेक्टर यतातिर एक्ट गर्दैछ है, भन्ने Q भन्ने भेक्टर यतातिर एक्ट गर्दैछ है, भने यिनीहरूको बिचमा एंगल कति हुन्छ भन्यो भने थीटा इक्वल टु 180 डिग्री है। ठिक छ। ल सो दुईटा भेक्टर यदि सेम पोइन्टबाट ओबाट है, यदि एउटा यतातिर एक्ट गर्दैछ अनि यही पोइन्टबाट एउटा भेक्टर अर्को यतातिर एक्ट गर्दैछ है, सेम पोइन्टबाट पनि हुन सक्छ अथवा एक आपससँग प्यारलल भएर, प्यारलल तर उल्टो डिरेक्सन भनेको एन्टी प्यारलल, प्यारलल तर उल्टो, प्यारलल भनेको एन्टी प्यारलल। सो यो एंगल कति हुन्छ? यो एंगल भनेको हाम्रो हुन्छ थीटा इक्वल टु 180 डिग्री है। ल यस्तो कन्डिसनमा अब resultant value r equal to कति हुन्छ? सो r equal to हामीसँग फर्मुला छँदैछ। सो जहाँ थीटा छ त्यहाँ हामी 180 राखिदिने है। सो थीटाको ठाउँमा 180 राख्यो भने हाम्रो कति आउला यहाँ हेर त। So P square plus 2PQ into ल cos theta, cos 180, cos 180 को भ्यालु कति हुन्छ थाहा छ? cos 180 को भ्यालु हुन्छ -1 हुन्छ यार है। क्यालकुलेटरमा चेक गर्न सक्छौ, cos 180 को भ्यालु हुन्छ -1 प्लस q square है। भनेपछि p square, अब यो माइनस त यहाँ आउँछ नि त मल्टिप्लाई गरेर, so P square minus 2PQ plus Q square भन्ने हो, अर्थात् A square minus 2B plus B square को फर्मुला बन्यो, अर्थात् A minus B, P minus Q का होल स्क्वायर को फर्मुला बन्यो, स्क्वायर रुट काट्यो। सो r equal to है, r equal to हाम्रो कति भयो भनेपछि r भनेको म्याग्निट्युड निकालिरहेको छौँ है, r equal to हाम्रो भयो p minus q है, p minus q, ठिक छ। ल so r equal to p minus q and त्यस्तै गरी tan phi है, tan phi भनेको हामी सिधा phi निकालिरहेको छौँ, phi equal to tan inverse of है। ल सो q into value राख, q into sin 180 है, sin 180 को भ्यालु 0 हुन्छ आएर है, sin 180 को भ्यालु 0 हुन्छ, sin 180 0 भयो भने 0 into q 0, 0 upon something 0 भनेपछि यहाँ कति आउने रहेछ? यहाँ चाहिँ 0 आउने रहेछ, ठिक छ। ल सो यसबाट के देखियो भनेपछि यहाँबाट phi equal to 0 degree आउने रहेछ है। ल सो यो तिनटा स्पेसल केसहरू चाहिँ तिमीहरूले, यो तिनटा स्पेसल केसहरू चाहिँ तिमीहरूले के गर्नुपर्ने हो त, के भन्छ एकदम चाहिँ ध्यानमा राखेर चाहिँ तिमीहरूले पढ्नुपर्ने हो, किनभने अब एमसीक्यू क्वेसनहरू, न्युमेरिकल क्वेसनहरू यहीबाट डिजाइन गरिदिन्छ है, ठिक छ। ल सो यसबाट हामीले के निकाल्यौँ भनेपछि कहिलेकाहीँ तिमीहरूलाई क्वेसन यसरी पनि सोधिदिला, एउटा जस्तै स्याम्पल क्वेसन भने मैले, जस्तै कि एउटा भेक्टर है, एउटा भेक्टर मानौ कि एउटा स्याम्पल क्वेसन है, एउटा स्याम्पल एमसीक्यू क्वेसन भनौँ न, स्याम्पल एमसीक्यू क्वेसन। ल क्वेसनले भन्यो कि एउटा भेक्टर भनेको मानौ कि पी भेक्टर है, पी भेक्टरको म्याग्निट्युड है, P भेक्टरको म्याग्निट्युड एउटाको मानौ कि 60 न्युटन छ है, ठिक छ। कति न्युटन छ? 60 न्युटन छ। अनि अर्को भेक्टर Q को म्याग्निट्युड मानौ कि 40 न्युटन छ है, ठिक छ। भने यो दुईटा भेक्टरको रिजल्टेन्ट है, यो दुईटा भेक्टरको रिजल्टेन्ट कुन चाहिँ पोसिबल छैन भन्छ है। आर यो दुईटा भेक्टर P र Q को रिजल्टेन्ट कुन चाहिँ पोसिबल छैन र अप्सन दिया छ तिमीलाई है, आर कुन पोसिबल छैन, अप्सन दिया छ तिमीलाई के भन्छ 100 न्युटन है, 100 न्युटन। र अप्सन बी दिया छ तिमीलाई 20 न्युटन है। र अप्सन सी दिया छ तिमीलाई, अप्सन सी चाहिँ म बनाउँछु है। ल, सो अप्सन सी चाहिँ म बनाउँछु, अप्सन सी है, अप्सन सी चाहिँ म क्यालकुलेटरबाट बनाउँछु है त। ल, किनभने राइट अप्सन बनाउनु पर्यो नि त मैले, त्यो भएको हुनाले 3600 प्लस है, अनि त्यसपछि 4 चौके 16 अनि दुईटा 0 है, भनेपछि यहाँ हुने रहेछ 72.1 है। यो भनेको 72 न्युटन पनि राखिदिन्छ, 72.1 आउँछ। अनि डी भनेको आउँछ चाहिँ तिम्रो, डी भनेको आउँछ यहाँ चाहिँ तिमीलाई कुनै एउटा राखिदिन्छ, जस्तै कि मैले कति भनौँ भनेपछि अब 120 न्युटन है। ल, अप्सन त हो है। सो मैले के भने दुईवटा भेक्टर्सहरू अथवा दुईवटा फोर्सहरू, एउटा 60 न्युटनको फोर्स छ, अर्को 40 न्युटनको फोर्स छ भने यी दुईटा फोर्सको रिजल्टेन्ट कुन चाहिँ सम्भव छैन है, अथवा रिजल्टेन्ट कुन चाहिँ हुन सक्दैन है, ठिक छ। सो मैले के भने आर को भ्यालु है, आर को भ्यालु, रिजल्टेन्टको भ्यालु कुन चाहिँ है, कुन चाहिँ पोसिबल छैन है, कुन चाहिँ पोसिबल छैन। एकदम अप्ठ्यारो क्वेसन बनाएँ है मैले, ठिक छ। ल, सो अब एउटा भेक्टर छ, एउटा भेक्टर भनेको एउटा फोर्स, फोर्स भनेको नि भेक्टर हो है। सो एउटा फोर्स 60 न्युटनको छ, अर्को फोर्स 40 न्युटनको छ भने यो P र Q को रिजल्टेन्ट छ R, R को भ्यालु के के सम्भव छ त है। ल, स्पेसल केसले भन्छ कि, एक नम्बर केसले भन्छ कि यदि दुईटा भेक्टर P र Q parallel छ भने दुईटा भेक्टरको रिजल्टेन्ट चाहिँ दुईटाको समसँग बराबर हुन्छ है। भनेपछि एउटा P 60 छ, Q 40 छ भने दुईटा भेक्टरको रिजल्टेन्ट दुईटाको समसँग इक्वल हुन सक्छ है। सो 60 प्लस 40 कति 100 न्युटन। त्यसैले ए चाहिँ पोसिबल आन्सर हो है, रिजल्टेन्ट 100 न्युटन हुन सक्छ है, हुन सक्छ, ठिक छ। ल, अनि अप्सन बी ले के भन्छ, सरी सेकेन्ड नम्बर केसले के भन्छ भनेपछि यदि दुईटा भेक्टर प्यारलल छन् भने है, दुईटा भेक्टर पर्पेन्डिकुलर छन् भने है, प्यारलल त एक नम्बर भयो, दुईटा भेक्टर पर्पेन्डिकुलर छ भने हाम्रो दुईटा भेक्टरको रिजल्टेन्टको भ्यालु हुन्छ root under R square plus sorry P square plus Q square है। दुईटा भेक्टरको रिजल्टेन्ट are equal to हुन्छ root under P square plus Q square है। अब तिमीले यहाँबाट है, यहाँबाट यदि तिमीले रिजल्टेन्ट निकाल्नु पर्यो are equal to भने P का स्क्वायर भनेको कति हुन्छ, P भनेको 60 न्युटन छ, 60 का होल स्क्वायर है, 60 का होल स्क्वायर प्लस Q भनेको कति छ, 40 का होल स्क्वायर है। यसलाई चाहिँ तिमीले क्यालकुलेटरमा राख्यो भने आउँछ 72.11 न्युटन है। एक्ज्याक्ट भ्यालु यति छ, तर अप्सनमा ठ्याक्कै 72 पनि राखिदिन्छ, 72.1 पनि राख्न सक्छ है। ल, सो एउटा आन्सर चाहिँ हाम्रो के छ भनेपछि 72 न्युटन पनि पोसिबल छ है। भनेपछि यो ए नम्बर पनि पोसिबल छ है, अनि सी नम्बर पनि पोसिबल छ, यो पनि पोसिबल छ, यो पनि पोसिबल छ रिजल्टेन्ट हुनको लागि। अनि 3 नम्बर अप्सनले, 3 नम्बर स्पेसल केसले के भन्छ, यदि दुईटा भेक्टर P र Q anti parallel छ भने रिजल्टेन्टको भ्यालु हुन्छ P minus Q है। P minus Q भनेको 60 माइनस 40 कति 20 न्युटन, भनेपछि यो तिनटै चाहिँ रिजल्टेन्ट हुन सक्छ है। अब क्वेसनले भनेको छ आर को भ्यालु कुन चाहिँ पोसिबल छैन है, भनेपछि पक्कै पनि यसको आन्सर 120 न्युटन हो है। आर को भ्यालु कुन चाहिँ पोसिबल छ, टिक अल that apply भन्यो भने आर को भ्यालु तिनटै पोसिबल छ। ए नम्बर पोसिबल छ स्पेसल केस नम्बर 1 को अनुसार, बी नम्बर पोसिबल छ स्पेसल केस नम्बर 3 को अनुसार, सी नम्बर पोसिबल छ स्पेसल केसेस नम्बर 2 को अनुसार भने आर को भ्यालु कुन चाहिँ सम्भव छैन भनेपछि 120 न्युटन सम्भव छैन है। ठिक छ, 120 न्युटन सम्भव छैन। ठिक छ, ल सो अहिलेलाई चाहिँ हाम्रो एन्सर के भयो? अप्सन डी है। यस्तो किसिमको क्वेसन तिमीहरूलाई इक्जाममा आउन सक्छ अथवा एमसीक्यूमा तिमीहरूलाई सोध्न सक्छ, दुईटा भेक्टरहरू प्यारलल छ भने रिजल्टेन्ट कति हुन्छ, यो हुन्छ याद गर्नु पर्यो, यो दुईटा चिज याद गर्नु पर्यो, आर र फाइको भ्यालु। दुईटा भेक्टर पर्पेन्डिकुलर छ भने रिजल्टेन्ट कति हुन्छ भनेर क्वेसन सोधिदिन्छ, यो याद गर्नु पर्यो है। दुईटा भेक्टर एन्टी प्यारलल छ भने रिजल्टेन्टको भ्यालु कति हुन्छ भन्यो भने यो भ्यालु याद गर्नु पर्यो। ठिक छ, यसरी चाहिँ तिमीहरूले स्पेसल केस एकदमै राम्रोसँग चाहिँ बुझेको हुनु पर्दछ है। अब triangle law of vector addition पछि हामी जान्छौँ parallelogram law of vector addition है। Triangle law of vector addition पछि हामी जान्छौँ parallelogram law of vector addition र parallelogram law of vector addition र triangle law of vector addition एकदमै सेम छन् है। खालि स्टेटमेन्टमा अलि अलि चेन्ज ल्याउनु छ, डायग्राममा अलिअलि चेन्ज ल्याउनु छ, एक्सप्लेनेसन अलिअलि चेन्ज ल्याउनु छ, बाँकी जुन रिजल्ट छ यति नै आउँछ है। अनि फाइको भ्यालु पनि यति नै आउँछ र सबैमा थिटा भनेको angle between P and Q नै हो र फाइ भनेको angle made by R vector with P vector, यो पनि सेम हो है। ठिक छ, र इभन जतिवटा पनि मैले अब आर को भ्यालु त्यही हो, फाइको भ्यालु त्यही हो, सबै कुरा रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड र डिरेक्सन जब कि सेम छ भने स्पेसल केस पनि तिनटै सेम हुन्छ है। सो त्यस कारणले गर्दाखेरि तिमीहरूले triangle law of vector addition र प्यारललोग्राम ल अफ भेक्टर एडिसनको स्पेसल केस तिनटा हुन्छ र तिनटै स्पेसल केस सेम हुन्छ है। यदि तिमीहरूलाई स्पेसल केस सहित डिस्कस गर भन्यो भने तिमीले यो तिनटा स्पेसल केस सहित चाहिँ डिस्कस गर्ने हो है। So triangle law of vector addition र प्यारललोग्राम ल अफ भेक्टर एडिसनको तिनटै special case exactly same copy paste भएको हुनाले गर्दाखेरि म प्यारललोग्राम ल अफ भेक्टर एडिसनमा स्पेसल केस डिस्कस गर्दैन। ठिक छ, ल सो त्यस कारणले तिमीहरूले यही स्पेसल केस त्यहाँनिर चाहिँ डिस्कस गर्नुपर्ने हो है त। ल सो अब हामी जान्छौँ प्यारललोग्राम ल अफ भेक्टर एडिसनमा। म चाहिँ अलिअलि मात्रै चेन्ज गर्नु छ, त्यस कारणले गर्दाखेरि म यही सच्याउँछु है। सो पहिला त मैले ट्रायंगल ल अफ भेक्टर एडिसनको ठाउँमा मैले के लेख्नु पर्यो? प्यारललोग्राम ल अफ भेक्टर एडिसन है। यहाँ चाहिँ मैले के बनाउनु पर्यो अरे, यहाँ लेख्नु पर्यो मैले प्यारललोग्राम है, प्यारललोग्राम। ठिक छ, So parallelogram law of vector addition. ठिक छ, ल सो अब यसको स्टेटमेन्ट र ट्रायंगल ल अफ भेक्टर एडिसनको स्टेटमेन्ट कहाँनिर फरक छ र के फरक छ एकचोटि राम्रोसँग हेर है। Triangle law of vector addition states that if two vectors are represented in magnitude and direction by two sides of a triangle taken in same order, then the third side taken in reverse order gives the magnitude and direction of resultant vector R. ठिक छ, ल यो चाहिँ भयो ट्रायंगल ल अफ भेक्टर एडिसनको स्टेटमेन्ट है। यसमा के भनेको थियो भनेपछि यदि ट्रायंगलको कुनै दुईवटा साइडलाई दुईवटा भेक्टरले रिप्रेजेन्ट गरेको छ है, जसको अर्डर के छ, सेम अर्डर लिएको छ भने तेस्रो साइड जुन चाहिँ रिभर्स अर्डरमा छ उसले चाहिँ दुईवटा भेक्टर जुन पी र क्यू मानेको छौँ हामीले, त्यो पी र क्यू को रिजल्टेन्ट दिन्छ। कसले? थर्ड साइडले, तेस्रो साइडले है। अब प्यारललोग्राम ल अफ भेक्टर एडिसनले के भन्छ भनेपछि यदि कुनै पनि प्यारललोग्रामको दुईटा एडजेसेन्ट साइड है, दुईटा एडजेसेन्ट साइडलाई दुईटा भेक्टरले रिप्रेजेन्ट गरेको छ भने अब तेस्रो साइड भन्ने होइन भने डायगोनलले है, डायगोनलले चाहिँ रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड र डिरेक्सन दिन्छ भन्ने चाहिँ हाम्रो प्यारललोग्राम ल अफ भेक्टर एडिसनको स्टेटमेन्ट हो। सो हामी यहाँ एडिट गर्छौँ है। So it states that if two vectors are represented in magnitude and direction by two sides लेखेको छ नि है, by two sides, two sides, sides पनि एडजेसेन्ट साइड्स हुनु पर्यो है। कस्तो साइड? एडजेसेन्ट साइड, ADJACENT है, ठिक छ। By two adjacent sides of a triangle है, अफ अ ट्रायंगल भन्नु भएन अब है, Of a, यहाँ लेख्नु पर्ने तिमीले प्यारालोग्राम है, प्यारालोग्राम, ठिक छ। ल, so of a parallelogram taken in same order, ठिक छ। ल, then the third side, अब थर्ड साइड होइन, यहाँ थर्ड साइडको ठाउँमा के लेख्ने, डायगोनल लेखिदिन्छ है। Then the diagonal है, then the diagonal है। सो then the diagonal है। ल, टेकन इन रिभर्स अर्डर लेखिराख्दा हुन्छ, केही फरक पर्दैन है। So taken in reverse order gives the magnitude and direction of resultant vector, bus statement भयो है। Triangle law of vector addition राम्रोसँग पढ्नेले parallelogram law of vector addition त्यही हो है, ठिक छ। ल, सो चाहिँ अब हाम्रो parallelogram law of vector addition है, म चाहिँ स्टेटमेन्ट हामीले ट्रायंगल लमै सच्याइदिएँ मैले, ठिक छ, यही छ। ल, सो फेरि हामी स्टेट गराउँ, parallelogram law of vector addition states that if two vectors are represented in magnitude and direction by two adjacent sides of a parallelogram taken in same order, then the diagonal taken in reverse order gives the magnitude and direction of resultant vector है, ठिक छ, यो स्टेटमेन्ट हो। अब यसको एक्सप्लेनेसनको लागि तिम्रो के हुनु पर्यो, डायग्राम अलिक फरक हुनु पर्यो है। सो डायग्राम पनि यस्तै गरी ए ओ ए बी सी, म नाम मिल्ने गरी काम गर्छु है, नाम मिल्ने गरी काम गर्छु। डायग्राम चाहिँ तिमीहरूले यसरी बनाउने, ओ है ए है, ओ ए भन्ने चाहिँ एउटा प्यारालोग्राम छ हामीसँग, ओ ए अनि बी, यसको नाम चाहिँ मैले राखिदिएँ डी है। हामीसँग ओ ए बी डी भन्ने एउटा प्यारालोग्राम छ है। र हामीलाई के थाहा छ भनेपछि प्यारालोग्रामको यो साइड र यो साइड प्यारलल हुन्छ, त्यसै गरी यो दुईटा साइड र यो दुईटा साइड के हुन्छ, प्यारलल हुन्छ, ठिक छ। ल, अनि ओबी चाहिँ हाम्रो डायगोनल हुन्छ है, ओबी हाम्रो के हुन्छ, डायगोनल हुन्छ, ओबी भनेको हाम्रो डायगोनल हो है। सो अब यसको स्टेटमेन्टले के भन्छ भनेपछि यदि प्यारालोग्रामको कुनै दुईवटा एडजेसेन्ट साइडलाई, एडजेसेन्ट भनेको एउटा यो साइड लियो भने अर्को यो साइड लिने, एउटा यो साइड लियो भने यही साइड लिन पाइँदैन, किनभने यो र यो के हुन्छ, सेम लेन्थको हुन्छ, यो र यो के हुन्छ, सेम लेन्थको हुन्छ, प्यारलल पनि हुन्छ। सो एडजेसेन्ट साइड भनेको यदि प्यारालोग्रामको कुनै दुईवटा एडजेसेन्ट साइडलाई, सो हामी ओए र एबी साइड लियौँ, यो दुईटा साइडलाई दुईटा भेक्टरले रिप्रेजेन्ट गरेको छ, मानौ कि एउटा भेक्टर पीले रिप्रेजेन्ट गरेको छ र अर्कोलाई भेक्टर क्यूले रिप्रेजेन्ट गरेको छ है। भने डायगोनल है, डायगोनलले हाम्रो के दिन्छ अरे, डायगोनलले हाम्रो रिजल्टेन्ट दिन्छ, अर्थात् रिजल्टेन्ट भनेको हाम्रो पी प्लस क्यू को रिजल्टेन्ट हाम्रो के हुन्छ, आर हुन्छ भन्छ यसको स्टेटमेन्टले है। ल, सो अघि जस्तै let us produce OA up to C, OA लाई हामी अगाडिसम्म प्रड्युस गर्ने, कहाँसम्म प्रड्युस गर्ने, सी सम्म, र बी बाट हामी के गर्ने, बी बाट हामी पर्पेन्डिकुलर ड्र गर्ने है, बी बाट पर्पेन्डिकुलर गर्ने, सी राखिदिने यसको नाम, ठिक छ। ल, सो अब चाहिँ तिमीहरूले बाँकी कुराहरू same to same triangle law vector एडिसनको हो है। स्टेटमेन्ट अलिअलि करेक्सन गर्नु थियो, डायग्राम अलिअलि करेक्सन गर्नु थियो, डायग्राम र स्टेटमेन्ट करेक्सन गरे पनि डेरिभेसनको कुनै पनि स्टेप चेन्ज गर्नु पर्दैन, जस्ताको त्यस्तै सारिदिने, कपी एन्ड पेस्ट। किन सारिदिने, किनभने फेरि पनि तिमीले ट्रायंगल ओबिसी मैले नाम सेम गरेको छु है, यदि तिमीहरूले यो पोर्सन हेरेनौ भने माथिको ओडिबी है, ओडिबी माथिको यो पोर्सन हेरेनौ भने यो के भइहाल्छ है, माथिको जुन ओडिबी यो मैले मेटाइदिएँ भने यो triangle law of vector addition हुँदैन। त्यो भएको हुनाले अब बाँकी काम भनेको ट्रायंगल ल अफ भेक्टर एडिसनकै हो है। सो अघि जस्तै हामीले पी भन्ने भेक्टरको लाइन अफ एक्सन हो यो, त्यसैले यसले पीले क्यूसँग बनाएको एंगललाई थिटा, आरले पीसँग बनाएको एंगललाई हामीले फाइ बनाएको थियो है। ल, अबको फेरि टार्गेट तिमीहरूको के हो, रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड निकाल्ने र आरले पीसँग बनाएको एंगल भनेको डिरेक्सन निकाल्ने है। ल, सो फेरि लेख्ने, let us consider two sides OA and AB of a parallelogram OABD be represented by two vectors P and Q है, such that angle between P and Q is theta, then the diagonal OB gives the magnitude and direction of resultant vector R, which makes an angle phi with vector P as shown in figure. जे देखिन्छ त्यही लेख्ने हो के, जे देखिन्छ त्यही लेख्ने हो, ठिक छ। ल, सो त्यो भएको हुनाले अब let us consider आफ्नो हिसाबले लेख्यो। लेखिसकेपछि अब यसको डेरिभेसन चाहिँ के गर्ने भनेपछि फेरि त्यही अघिकै है, कपी पेस्ट सारिदिने भनेको छु है। तैपनि तिमीहरूलाई म एकचोटि फेरि रिभिजन होला भनेर चाहिँ म फटाफट गर्छु, नबोलिकन गर्छु अब है, ठिक छ। सो फेरि पनि तिमीहरू के गर्छौ, फ्रम ट्रायंगल ओबिसी भन्ने एउटा राइट एंगल ट्रायंगल लिन्छौ। यहाँबाट चाहिँ तिमीहरू के गर्छौ, पाइथागोरस थ्योरम युज गर्छौ र P H square equal to P square plus B square. H भनेको OB square equal to P भनेको BC square plus है बी स्क्वायर भनेको ओसी स्क्वायर लेख्छौ, ठिक छ। ल सो ओबी भनेको फेरि पनि आर हो, आर को स्क्वायर प्लस BC भनेको थाहा छैन प्लस ओसी भनेको हामी लेख्न सक्छौँ OA plus AC, यसको हामीले के गर्यौं, होल स्क्वायर गर्यौं। अघि बुझिसकेको हुनाले म फटाफट गर्दैछु। BC को भ्यालु हामीलाई थाहा छैन, A plus B whole square को फर्मुला हुन्छ A square plus 2AB plus B square है, प्लस बी स्क्वायर, ठिक छ। ल और R square equals to अब BC है, BC को भ्यालु हामीलाई थाहा छैन प्लस OA भनेको P छ, P को स्क्वायर प्लस 2 OA भनेको P हो इन्टु AC थाहा छैन प्लस AC को स्क्वायर हो। ल सो एउटा इक्वेसन यो भइहाल्यो है। त्यसपछि हामीले के गरेका थियौँ, त्यसपछि हामीले ट्रायंगल ABC भन्ने ट्रायंगलबाट हामीले AB, AC र BC को भ्यालु निकालेका थियौँ है। ल सो फ्रम ट्रायंगल ABC है, एकचोटि साइन थिटा अप्लाई गर्ने, एकचोटि कस थिटा अप्लाई गर्ने है। साइन थिटा एकचोटि कस थिटा अप्लाई गर्यो भने AC को भ्यालु हाम्रो आएको थियो Q cos theta and है BC को भ्यालु हाम्रो आएको थियो Q sine theta है, अर्थात् AC को भ्यालु रहेछ Q cos theta, BC को भ्यालु रहेछ Q sine theta. अब AC र BC को भ्यालु तिमीले कहाँ राखिदिने हो, इक्वेसन 1 मा राखिदिने हो है। सो अगेन है, अगेन फ्रम 1 है, from equation 1, so from equation 1 यो भ्यालु हामीले यहाँ राखिदियो भने हाम्रो आउँछ r square equal to BC को स्क्वायर भनेको BC भनेको Q sine theta, यसको स्क्वायर भनेको Q square sine square theta plus P square plus 2P into AC भनेको कति छ Q cos theta plus AC को स्क्वायर, AC को स्क्वायर भनेको Q cos theta को होल स्क्वायर कति Q square cos square theta है। ल therefore r square equal to तिम्रो कति भयो, मिलाएर लेखौँ P का square plus 2PQ cos theta, 2PQ cos theta। यो पनि लेखिसके, यो पनि लेखिसके। अब लास्टको र फर्स्टको टर्म बाँकी छ। सो हेर्दाखेरि यो फर्स्टको टर्म र लास्टको टर्म दुईटैमा के छ, Q square common छ। सो Q square common आयो, Q square common आइसकेपछि ब्राकेटमा कति बच्ला, sine square theta plus cos square theta, sine square theta plus cos square theta कति हुन्छ, 1 हुन्छ, 1 नलेख्दा पनि हुन्छ। ल यही भयो हाम्रो रिजल्टेन्टको भ्यालु है। ल सो अब यहाँबाट हामीले आर निकाल्नु छ भने आर इक्वल टु हुन्छ root under P square plus 2PQ cos theta plus Q square है। ल सो this gives magnitude है, यसले के दिन्छ अरे म्याग्निट्युड, this gives magnitude है, this gives magnitude of resultant vector है। रिजल्टेन्ट भेक्टर भनेको आर भेक्टरको म्याग्निट्युड हो यो है। म्याग्निट्युड भनेको चाहिँ तिम्रो इन्डिकेट गर्न आर भेक्टरको म्याग्निट्युड भनेको तिमी आर भेक्टरको म्याग्निट्युड यसरी पनि लेखिन्छ अथवा आर भेक्टरको म्याग्निट्युड यसरी पनि लेखिन्छ है। यो म्याग्निट्युडको सिम्बल हो, जुनसुकै सिम्बल युज गर्दा हुन्छ है। त्यसै गरी अर्को के गरेको थियो भनेपछि फर्दर है, अर्को नाउ फेरि है फ्रम ट्रायंगल चाहिँ ठुलो ट्रायंगल ओबिसी, ओबिसी भन्ने ट्रायंगलमा तिमीले tan phi apply गर्दाखेरि थियो पी, पी भनेको हाम्रो के थियो BC है, अपन बी भनेको के थियो पी अपन बी भनेको OC। So BC भनेको हाम्रो भ्यालु आइसकेको छ है, BC भनेको कति छ अरे Q sine theta है, यहाँ पनि लेखिदिएको छु, यहाँ छ हो। सो BC भनेको Q sine theta upon OC, OC भनेको OA, OA भनेको P plus AC, OA OC को ठाउँमा हामी के लेख्न सक्छौँ, यो OC को ठाउँमा त OA plus AC लेख्न सकिन्छ नि त। OA भनेको P हो, AC भनेको Q cos theta हो है। सो Q cos theta अर्थात् हाम्रो फाइ निकाल्नु पर्यो भने tan inverse of Q sine theta divide by P plus Q cos theta है। ल सो यो चाहिँ हाम्रो के भयो, यो भयो डिरेक्सन है, यसले के दिन्छ? डिरेक्सन। This gives direction है, this gives direction, ठिक छ। डिरेक्सन भनेको चाहिँ आर ले पी सँग कति एंगल बनाउँछ यही फाइ दिन्छ हो। ल, अनि त्यसपछि हामीले तिनटा स्पेशल केस डिस्कस गरेका थियौँ हो। स्पेशल केसेसहरू तिनटा, त्यो पनि सेम टु सेम सार्ने है। म चाहिँ सर्टकटमा लेख्छु when है, when P and Q are parallel है, दुईटा भेक्टर प्यारलल छ भने थीटा 0 हुन्छ है। थीटा 0 हुने बित्तिकै हाम्रो आर को भ्यालु कति आएको थियो? सिधै लेख्छु म, P plus Q आउँछ है, ठिक छ। एन्ड फाइ कति आउँछ? फाइ 0 डिग्री आउँछ हो। ल, त्यस्तै गरी when P vector र Q vector perpendicular छ है, आर परपेन्डिकुलर, दुईटा भेक्टर परपेन्डिकुलर छ भने हाम्रो थीटा कति हुन्छ? 90 डिग्री। थीटा 90 हुने बित्तिकै आर को भ्यालु हामीले कति निकालेको थियौँ? म डाइरेक्ट रिजल्ट लेख्दैछु है। आर को भ्यालु हाम्रो थियो P square plus Q square, सम्झिने बेला पनि हो यो। र फाइ इक्वल टु कति आउँछ? Tan inverse of Q upon P आउँछ यार है। कति आउँछ? Q upon P। अनि त्यसपछि 3 नम्बर हाम्रो स्पेशल केस थियो when P vector and Q vector are anti parallel है। कुन प्यारलल? एन्टी प्यारलल है। सो एन्टी प्यारलल छ भने थीटा इक्वल टु कति हुन्छ? 180 डिग्री है। 180 भयो भने आर इक्वल टु कति आउँछ? P minus Q आउँछ एन्ड फाइ इक्वल टु कति आउँछ? 0 आउँछ, ठिक छ। ल, सो यो चाहिँ मैले सर्टकटमा लेखे, तिमीहरूले चाहिँ ट्रायंगल ल अफ भेक्टर एडिसनमा जसरी सिकाए त्यसरी लेख्ने है त। ल, सो मैले भने triangle law of vector addition र parallelogram law of vector addition एकदमै इम्पोर्टेन्ट क्वेसन हुन् है। इक्जाममा चाहिँ तिमीहरूको कि त triangle law of vector addition कि त parallelogram law of vector addition इक्जाममा फिक्सै आउँछ, एउटा कुनै आउँछ, कि triangle law of vector addition कि parallelogram law of vector addition है, ठिक छ। दुईटा मध्ये एउटा क्वेसन फिक्स, त्यो पनि लङ क्वेसनमा है। डेरिभेसनको चान्स पनि छ, न्युमेरिकलको चान्स पनि छ र स्पेसल केसेसहरू सहितको चाहिँ तिमीहरूलाई क्वेसन पनि सोध्न सक्छ 5 नम्बर बनाएर, ठिक छ। ल, सो अब triangle law of vector addition, parallelogram law of vector addition पछि हामी जान्छौँ पोलिगन ल अफ भेक्टर एडिसनमा है। सो अब छ पालो हाम्रो पोलिगन ल अफ भेक्टर एडिसनको है। र पोलिगन ल अफ भेक्टर एडिसनले के भन्छ भनेपछि पोलिगन है, पोली भनेको मेनी साइड्स भएको कुनै जियोमेट्रीलाई पोलिगन भन्छ। So that may be triangle एउटा पनि पोलिगन हो है। दुई वा दुई भन्दा बढी साइड मिलेर बनेको क्लोज जियोमेट्रीलाई पोलिगन भनिन्छ है। सो पोलिगन हुनको लागि कम्तीमा पनि दुईटा साइडले क्लोज हुँदैन है, तिनटा साइड चाहिन्छ। त्यसैले ट्रायंगल एउटा पोलिगन हो है। चारवटा साइड मिलेर बनेको स्क्वायर, रेक्टेङ्गल, प्यारलोग्राम सबै पोलिगन हो। पेन्टागन, हेक्सागन, हेप्टागन सबै पोलिगनहरू हो है। सो पोलिगन ल अफ भेक्टर एडिसनले के भन्छ भनेपछि यदि पोलिगनका जुन साइडहरू छन् यी साइडहरूलाई विभिन्न भेक्टरहरूले रिप्रेजेन्ट गर्छ भने है, र साइडहरू टेकन इन सेम अर्डर हुनुपर्छ है, भने अर्को जुन रिमेनिङ साइड छ जसले त्यो जियोमेट्रिकल सेपलाई क्लोज गर्छ है, अथवा बन्द आकृतिलाई क्लोज बनाउने काम गर्छ, त्यो चाहिँ के हुन्छ, रिजल्टेन्ट भेक्टर र रिजल्टेन्ट भेक्टर हुन्छ भनौँ न। सो रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड र डिरेक्सन दिन्छ है। सो यसले भनेको के हो भनेपछि जस्तै कि हामीसँग एउटा पोलिगनको रूपमा एउटा मैले पेन्टागन कन्सिडर गरेँ है। सो एउटा साइड, अनि त्यसपछि दुईटा साइड, अनि त्यसपछि तिनटा साइड, अनि त्यसपछि चारवटा साइड, अनि त्यसपछि पाँचवटा साइड है। यो पाँचवटा साइड छ। मानव यो साइडको नाम छ P Q R S T है। ल, so P Q R S T, मानव कि पी क्यू एउटा साइड हो पोलिगनको है, यसलाई एउटा भेक्टरले रिप्रेजेन्ट गर्छ, मानव कि त्यो भेक्टर भनौँ ए है, ठिक छ। अनि त्यसपछि क्युआर अर्को साइड हो, taken in same order, order same हुनु पर्यो है। यसलाई अर्को भेक्टरले रिप्रेजेन्ट गर्छ, मानव कि बी है। र आरएस अर्को साइड हो, यसलाई चाहिँ हाम्रो मानव कि भेक्टर सी ले रिप्रेजेन्ट गर्छ। एसटी भनेको अर्को साइड हो, यो चाहिँ हाम्रो भेक्टर डी ले रिप्रेजेन्ट गरेको छ है। भने अर्को रिमेनिङ साइड भनेको यो साइडले मैले यो सेम अर्डरमा छ, same order, same order, same order, same order, यसरी एरो दियो भने सेम अर्डर। सो यसलाई यदि रिभर्स अर्डर लेख्यो भने यो जुन ई छ, ई नै हाम्रो के हुन्छ त रिजल्ट्यान्ट भेक्टर हुन्छ है। अर्थात् ई भनेको हाम्रो कति हुनु पर्यो भनेपछि सबै भेक्टरहरूको रिजल्ट्यान्ट भनेको A plus B plus C plus D हुन्छ भनेको है। So this is called polygon law of vector addition. So state गर्नु पर्यो भने के लेख्न सकिन्छ? If sides of polygon are represented in magnitude and direction by many number of vectors taken in same order है। So A B C D है, सबै एउटै अर्डरमा छ। Then one of the remaining side taken in reverse order, remaining side जुन रिभर्स अर्डरमा लिया छ gives the magnitude and direction of resultant vector, ठिक छ। ल, सो यसलाई हामी प्रुफ पनि गर्न सक्छौँ हेर है। सो यसलाई चाहिँ हामी प्रुफ पनि गर्न सक्छौँ। जस्तै कसरी प्रुफ गर्न सकिन्छ भनेपछि यो स्टेटमेन्ट हो है, that is है, that is diagram अनुसार हाम्रो E equal to कति हुनु पर्यो अरे? A plus B plus C plus D है। ल, अब यसलाई प्रुफ गर्नको लागि हामी के गरौँ भनेपछि यो P र R लाई जोडौँ है त। सो P र R लाई चाहिँ जोडौँ है, P र R लाई मैले जोडेँ, ठिक छ। सो स्ट्रेट लाइनले P र R लाई म जोड्न चाहन्छु, सो जोडेँ है। ल, सो P र R लाई जोडेँ मैले, डटेड लाइनले जोडेँ मैले यसरी, ल ठिक छ। ल, अनि त्यसपछि P र S लाई पनि जोडौँ है, P र S लाई पनि जोडौँ, ठिक छ। ल, P र S लाई पनि जोडौँ, यसलाई पनि डटेड लाइनले मैले जोडेँ, ठिक छ। ल, सो P र R लाई र P र S लाई जोड्यौँ है। भनेपछि तिमीहरूले यदि PR को भ्यालु लेख्नु पर्यो है, PR को भ्यालु लेख्नु पर्यो भने हामीले 8 9 10 क्लासमा, 9 10 क्लासकै अप्सनल म्याथमा यो पढाएको छ है। सो PR को भ्यालु लेख्नु पर्यो भने हामी के लेख्न सक्छौँ? PQ है प्लस QR लेख्न सक्छौँ है। PR, P देखि R ठाउँमा जानको लागि हामीले कुन बाटो हिँड्नु पर्यो? P देखि Q मा, Q देखि R मा, P देखि Q मा, Q देखि R मा। त्यसै गरी तिमीहरूले PS को भ्यालु लेख्नु पर्यो भने के हुन्छ? P देखि S सम्म जानलाई हामी के लेख्न सक्छौँ? P देखि R, R देखि S। So PR plus SR है, PR है, के लेख्न सकिन्छ? PR plus SR है। त्यस्तै गरी यदि PT है, PT को भ्यालु लेख्नु पर्यो भने है, PT को भ्यालु लेख्नु पर्यो भने हामी के लेख्न सक्छौँ? P देखि T जानलाई P देखि S जाने, S देखि T जाने है, PS plus ST है। के लेख्न सकिन्छ? PS plus ST है। ल, सो now अब हामीले प्रुभ गर्नु छ ET equal to भनेको PT equal to. ल, सो हामी यही क्वेसनबाट जाउँ। PT equals to हाम्रो छ PS plus ST है। ल, सो PT भनेको हाम्रो E vector हो है, इक्वल टु PS। PS भनेको हामीले थाहा छैन, तर PS को भ्यालु यहाँ लेखाएको छ हेर। PS भनेको के रहेछ? PR plus SR plus ST भनेको थाहा छ? छैन है, ST भनेको थाहा छ, D vector हो है। ल, पछि राख्ला value. So E equals to PR, PR को भ्यालु फेरि यहाँ छ, PR को ठाउँमा हामी कति लेख्छौँ? PQ plus QR, PQ plus QR है, प्लस SR छँदैछ, प्लस ST है। ल, सो अर E vector भनेको PQ भनेको कति छ? PQ भनेको A vector रहेछ है, PQ भनेको A vector plus QR भनेको के? QR भनेको B vector रहेछ है, प्लस SRS, RS है, RS, ठिक छ, RS है। PQ भनेको A है, QR भनेको B, RS भनेको चाहिँ हाम्रो C छ है, RS भनेको C है, CRS भनेको C, तर यहाँ SR कसरी आयो भनेपछि PS भनेको PR plus RS नै रहेछ नि त यहाँ है, यो भनेको RS नै रहेछ है। फेरि यहाँ RS को ठाउँमा SR भयो भने उल्टो हुन्छ है, माइनस लेख्नुपर्छ, त्यसैले यो भनेको के रहेछ? यो भनेको RS रहेछ है, यो भनेको RS रहेछ है। PQ भनेको A, QR भनेको B, RS भनेको C plus ST भनेको D है। ल, So therefore E equals to हुन्छ हाम्रो A plus B plus C plus D है। ल, सो यसरी चाहिँ हामी state and explain polygon law of vector addition भन्यो भने हामी प्रुभ पनि गर्न सक्छौँ है। ल, यो चाहिँ हाम्रो पोलिगन ल अफ भेक्टर एडिसनको बारेमा थियो।